पाल्पाका एक पुरुषको भोगाईले अहिलेको कानुनी व्यवस्था र सामाजिक यथार्थबीचको जटिल सम्बन्धलाई उजागर गर्छ। पाल्पा अदालतका एक अधिकृतका अनुसार ती पुरुष र एक किशोरी बीच प्रेम सम्बन्ध थियो, जसले पछि आपसी सहमतिमा विवाहको रूप लियो। विवाह पश्चात उनीहरूको सम्बन्ध पनि आपसी समझदारीमै आधारित रहेको उनको दाबी छ। तर परिस्थितिले अप्रत्याशित मोड लियो। युवतीको उमेर कानुनी रूपमा विवाहका लागि तोकिएको सीमाभन्दा कम भएकोले परिवारको दबावमा जबरजस्ती करणी अर्थात् बलात्कार सम्बन्धी मुद्दा दर्ता गरियो। अन्ततः अदालतबाट ती पुरुषलाई 12 वर्ष कैद सजाय सुनाइएको छ। यो घटना केवल एउटा व्यक्तिको मात्र नभई कानुन र व्यवहार बीचको अन्तरबारे बहस निम्ताउने उदाहरण पनि हो। नेपालको कानुनले निश्चित उमेर नपुगी गरिने विवाहलाई अवैध मान्छ र त्यस्तो अवस्थामा भएको यौन सम्बन्धलाई पनि गम्भीर अपराधका रूपमा हेर्छ। यसको मुख्य उद्देश्य बाल विवाह रोकिनु, किशोरीहरूको अधिकार संरक्षण गर्नु र उनीहरूलाई सम्भावित शारीरिक, मानसिक तथा सामाजिक जोखिमबाट जोगाउनु हो। तर व्यवहारमा यस्ता केही घटनाहरू पनि देखिन्छन् जहाँ आपसी सहमति र प्रेम सम्बन्ध समेत कानुनी विवादमा तानिन्छन्। गुल्मीका केही युवाहरूको उदाहरण पनि यसै सन्दर्भमा जोडिन्छन्, जहाँ परिवारको असहमति वा सामाजिक कारणले प्रेम सम्बन्ध आपराधिक मुद्दामा परिणत भएको पाइन्छ। जिल्ला अदालत पाल्पाका तहसिलदार रामप्रसाद पोखरेलका अनुसार पछिल्लो 10 वर्षमा बाल विवाह विरुद्धका मुद्दा अत्यन्तै न्यून छन्। सुरक्षा निकायका अधिकारीका अनुसार पनि धेरैजसो बाल विवाहसँग सम्बन्धित घटनाहरू प्रत्यक्ष रूपमा बाल विवाह शीर्षकमा होइन, अन्य फौजदारी मुद्दा विशेष गरी जबरजस्ती करणीका रूपमा अघि बढ्ने गरेका छन्। पाल्पाका ती पुरुषको घटनाले पछि नयाँ मोड लिने संकेत गरेको थियो, जसले उनी विरुद्ध जबरजस्ती करणीको मुद्दा दर्ता गराएकी किशोरी नै केही महिनापछि उनैसँगको सहवासमा जन्मिएको सन्तान बोकेर प्रहरी समक्ष पुगिन्। उनले भनेकी थिइन्, यो सन्तान हाम्रो सहमतिमा जन्मिएको हो, म मुद्दा फिर्ता लिन्छु, उहाँलाई छाडिदिनुहोस्। तर कानुन आफ्नो बाटोमै अडिग रह्यो। व्यक्तिगत सहमति र पछिल्लो परिस्थितिले पनि मुद्दाको प्रकृतिमा परिवर्तन ल्याउन सकेन। अन्ततः निराश भएर फर्किन बाध्य भइन्। जिल्ला अदालत पाल्पाका तहसिलदार पोखरेलले यो प्रसङ्ग सुनाउँदै भने, कानुनको कठोर र सामाजिक यथार्थ बीचको अन्तर कतिपय अवस्थामा निकै गहिरो देखिन्छ। उनले यो अनुभव सामाजिक विकास डिभिजन कार्यालय पाल्पाले तमघासमा आयोजना गरेको बालविवाह अन्त्य सम्बन्धी अभिमुखीकरण कार्यक्रममा सहभागीहरूलाई सुनाएका थिए।
बाल विवाहसँग जोडिएका अन्य अपराधहरू पनि हुन्छन्, त्यो विषय चाहिँ अझ डरलाग्दो छ क्या। जस्तो यहाँनिर हेर्नुभयो भने 18 वर्ष मुनिका जुन मुनिकाले दिएको मन्जुरीलाई मन्जुरी नमानिने भन्ने व्यवस्था छ होइन। अब मन्जुरी लिएकै भए पनि करणी गरेको भएमा जबरजस्ती करणी गरेको मानिने भन्छ। अब यहाँनिर इन्ट्रेस्टिङ कुरा आउँछ, त्यो कुरा म केही इक्जाम्पलको रूपमा पनि अहिले यहाँ भन्दैछु। अब पतिले पत्नीलाई जबरजस्ती करणी गरेमा फेरि 5 वर्षसम्म कैद सजाय हुन्छ भन्ने व्यवस्था पनि छ। र 18 वर्ष मुनिका बालिकाको जुनसुकै तरिकाले विवाह गरी शारीरिक सम्बन्ध स्थापित भएमा जबरजस्ती करणी गरेको मानिने भनेर यो अदालतहरूले फैसला गर्दाखेरि यो कुरा पनि छ। अब यहाँनिर कुरा के आउँछ भने अघि उजुरी कम देखिएको छ, मैले डाटा पनि ल्याएको छु कुन जिल्लामा कति उजुरी परेको छ भनेर। जस्तो अघि सरले भन्नुभयो नि, यो विगत 10 वर्षमा कति छ त्यो 4-5 वटा देखिएको थियो।
कार्यक्रममा उपस्थित जनप्रतिनिधिहरूले पनि आफ्नो धारणा राखे। मुसिकोट नगरपालिकाकी उपमेयर गङ्गा श्रेष्ठले प्रश्न उठाइन्, 16 वर्ष पुगेपछि नागरिकता लिन पाइन्छ, 18 वर्ष पुगेपछि जागिर खान पाइन्छ, तर विवाह गर्न 20 वर्ष कुर्नुपर्ने यो कतिको सन्तुलित व्यवस्था हो?
हाम्रो शाखाले चाहिँ अपाङ्ग परिचय पत्र दिने वितरण गर्ने शाखा बाहेक अरू कार्यक्रम अगाडि बढाउन सकेको छैन। एउटा रेड क्रसको सहकार्यमा विद्यालय स्तरीय चाहिँ बाल क्लब गठन गरेको छ। अरू कार्यक्रम चाहिँ अगाडि बढाउन सकेको छैन। हाम्रो पालिका चाहिँ कर्मचारीको अभावले गर्दा यो कार्यक्रमलाई अगाडि बढाउन सकेको छैन। बजेटको सुनिश्चितता भएको छैन। आजको दिनमा कसरी हुन्छ, प्रदेश सरकारले कर्मचारी व्यवस्थापन गर्न सकेन। यो कार्यक्रम यो बाल विवाह अन्त्य गर्नको लागि अलिक सहजीकरण गर्ने कार्यक्रमहरू सञ्चालन गर्न सकिन्थ्यो भन्ने।
कार्यक्रमका प्रमुख अतिथि गुल्मीका जिल्ला समन्वय प्रमुख द्रोणबहादुर खत्रीले पनि अन्तर्राष्ट्रिय अभ्यासतर्फ संकेत गर्दै भने, अमेरिका जस्तो देशमा 18 वर्ष पुगेपछि विवाह गर्न पाइन्छ। हाम्रो कानुन पनि समय अनुकूल संशोधन गरेर 18 वर्षमै झार्नुपर्छ। उनको भनाइमा कार्यक्रमका उपस्थित अधिकांशले समर्थन जनाएका थिए। कार्यक्रमको अध्यक्षता गरेका सामाजिक विकास डिभिजन कार्यालय पाल्पाका प्रमुख लक्ष्मण घिमिरेले यहाँ उठेका विषयहरू प्रदेश सरकार समक्ष पुर्याइने प्रतिबद्धता जनाए। यो घटनाले एउटा गम्भीर बहस अघि सारेको छ। कानुनले संरक्षण गर्न खोजेको उद्देश्य र बदलिँदो सामाजिक यथार्थबीच सन्तुलन कसरी गर्ने? बालविवाह रोक्न कडा कानुन आवश्यक छ, तर त्यसको कार्यान्वयनमा देखिने जटिलता र व्यावहारिक पक्षहरूबारे अब व्यापक संवादको खाँचो देखिएको छ।